सरु सुनारजीलाई अगाडि बोलाउन चाहे। सरुजीले आफ्ना भावनाहरू व्यक्त गरिदिनु अनुरोध गर्दछु।
नमस्कार। असाध्यै खुसी लागेको छ कि धेरै कार्यक्रमहरू हामीले देखिन्थ्यो, सरसफाइका अभियानहरूदेखि लिएर सहयोगका अभियानहरू, धेरै कार्यक्रमहरू देखिन्थ्यो, तर आज यो फरक अभियान जहाँ जातीय छुवाछुत मुक्त समाज निर्माणको लागि जुन घोषणा पनि गर्नुभएको छ, यसको लागि विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घलाई मैले हृदयदेखि आभार प्रकट पनि गर्न चाहन्छु। हामी सधैँ नै भनिराखेका हौँ र हामी यही दिनको प्रतीक्षामा धेरै वर्ष पहिलादेखि नै थियौँ कि हामी यही समाजमा, यही धरती र यही आकाशमा हामी एउटै परिवार र एउटै समाजमा हामी रहेर पनि आज यही समाजमा फेरि हामीले आज आफ्नो यही नेपालमा म त मान्छे हुँ भनेर मैले मानवताको परिचय दिँदै र खोज्दै हिँड्नुपर्ने अवस्थामा म लगायत मेरो सिङ्गो समुदाय 65 लाख समुदाय आज त्यही मानवताको आफ्नो आइडेन्टिटी खोजिराखेको छ। र धेरै कुराहरू आइसक्यो। साँच्चीकै भन्ने हो भने यति बेला ठुलो एउटा बहस पनि चलेको छ हाम्रो समुदायमा कि जुन सार्वजनिक स्थलहरू र धार्मिक क्षेत्रहरू जहाँ आफ्नै हातले बनाएका कुदेका ती मूर्तिहरू र आफ्नै हातले बनाएका ती मूर्तिहरू अनि ती मन्दिरहरू आज त्यही हात अछुत हुन्छन्, त्यही मन्दिरका ढोका बन्द हुन्छ, त्यही भगवान ती समुदायको लागि अछुत हुन्छ भने अनि यो धर्मको नाममा गरिएको विभेद हो कि होइन? अनि त्यो धर्म मानिरहनु पर्छ, त्यो धर्मप्रति आस्था राखिरहनु पर्छ भन्ने त्यो मानसिकताबाट सिङ्गो दलित समुदाय छेद विच्छेद भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यसरी नै हाम्रै हातले बनाएका मूर्तिहरू, हाम्रै हातले बनाएका मन्दिरहरू फेरि हाम्रै लागि बन्देज हुन्छन् भने तपाईँहरूको हिन्दू धर्म सङ्कटमा पर्दैछ है। अब भत्किँदैछन् ती मन्दिरहरू, अब भत्काइँदैछन् ती मूर्तिहरू। त्यसैले पनि म भन्छु, यो सिङ्गो समुदाय धेरै लामो समयदेखिबाट उत्पीडनमा र विभेदमा बाँचिरहेको छ। अब एउटा विकल्पको खोजीमा छ र त्यो विकल्प अब त्यो एउटा प्रतिकार गर्दैछ। त्यसैले आज सामाजिक सञ्जालमा तपाईँहरूले हेर्नुहुन्छ भने आज हामीले एउटा टिका निधारमा अक्षता लगाउँदै गर्दा, आज हामीले एउटा रातो चुरा लगाउँदै गर्दा, तिमी आज दलितको क्षेत्रमा काम गर्ने, तिमी अधिकारको क्षेत्रमा लाग्ने मान्छे, आज तिमी त्यही हिन्दू धर्म मान्दैछौ, तिमी आज यही धर्मले तिमीलाई यति धेरै विभेद गरेछ, तिमी त्यही धर्म मान्दैछौ भनेर हामीलाई हाम्रै समुदायले औला उठाउँदैछन्। त्यसैले यहाँहरूलाई मैले सचेत गराउन चाहन्छु, आज धर्म पुरै धर्ममा कहीँ पनि वेद, पुराण, गीता, शास्त्रमा यहाँहरूले विभेद छैन भनेर भन्नुभएको छ, छैन पनि होला, त्यो म स्वीकार्न सक्छु। तर धर्मका नाममा जातीय विभेद त भएको छ नि। यो कुरा यदि तपाईँहरूलाई डाटा चाहिन्छ भने त्यो डाटा म तपाईँहरूलाई दिन चाहन्छु। आज धेरै मन्दिरहरूमा, धेरै टाढाको कुरा नगरौँ, हामी यही हेटौडामा मन्थली बजारभन्दा माथि जहाँ शेरकाली बेताली भन्ने मन्दिरमा कृष्णबहादुर विश्वकर्माले मन्दिरमा पूजा गर्न जाँदा त्यहाँ दुईजना पण्डितहरूले दलितले मन्दिर प्रवेश गर्दा र त्यहाँ पूजा गर्दा यो मन्दिर अपवित्र भयो भनेर त्यो दलित समुदायको कृष्णबहादुर विश्वकर्मालाई रु 5000 त्यही पण्डितहरूले तिराउनु भयो। त्यति मात्रै होइन, दलितले मन्दिर प्रवेश गर्दा त्यो पुरै अछुत भयो भनेर त्यहाँ रुद्री पूजा गरियो। जबकि धर्ममा विभेद छैन भन्नुहुन्छ। ती पण्डितहरूलाई कारवाही गर्नको लागि हामी तयार थियौँ र केही दिन उहाँहरू मामा घरमा जानुभयो। आज 2068 को जातीय छुवाछुतको ऐन बनेको छ, जहाँ कुनै पनि संविधानमा लेखिएको छ जात, धर्म, लिङ्ग, वर्ण केहीको आधारमा पनि मान्छेलाई विभेद गर्न पाइँदैन। मठ मन्दिर सार्वजनिक स्थलका त कुरै छोडिदिनुहोस्, तर त्यति मात्रै यो संविधानमा नलेखिकन व्यक्तिगत रूपमा पनि कसैका निजी उसका क्षेत्रमा, निजी ठाउँहरूमा पनि कसैले व्यक्तिगत रूपमा अपमान गर्यो, विभेद गर्यो भने पनि त्यो कानुनी भाषामा फौजदारी एउटा अपराधको रूपमा कानुनमा लेखिएको छ। आज तपाईँहरूलाई मैले उदाहरण दिन चाहन्छु कि आज जातकै नाममा र धर्मकै नाममा आज जसरी विभेद र छुवाछुत यो समाजमा कायम छ, त्यो छुवाछुत र विभेदले आज दलित समुदायका व्यक्ति मात्रै मारिएका छैनन्। धेरै टाढाको घटना र धेरै लामो समय फर्किनै पर्दैन। रुकुम जाजरकोटमा जहाँ मल्ल थरको एकजना युवतीसँग दलित समुदायका नवराज विश्वकर्माले प्रेम गरेर विवाह गर्न उनी आफैले बोलाउँदा जहाँ 6 जना युवाहरूको हत्या भयो, त्यो हत्यामा त्यहाँ दलित समुदायका युवा मात्रै मारिएनन्, त्यहाँ कथित उपल्ला जाति भन्ने समुदायका 2 जना व्यक्ति पनि मारिए, जहाँ गोविन्द शाही र गणेश बुढा पनि मारिए। तपाईँहरू हेर्नुहोस् त, आज जातीय छुवाछुत र विभेदले आज तपाईँहरूकै छोराहरू मारिएका छन्। आज चोखो प्रेम गर्ने, अन्तर्जातीय प्रेम गर्ने एउटा दलित समुदायसँग अन्य ठुलो समुदाय भन्ने छोरी चेलीले प्रेम गर्दा त्यो प्रेम परिवार र समाजले स्वीकार्दैन, अनि न त उनीहरूले त्यो प्रेम सँगै बाँच्न पाउँछन्, न त उनीहरू सँगै रहन सक्छन्। अन्तिममा एउटै रसीमा ती दुवैजनाले आत्महत्या गरेका घटनाहरू तपाईँहरूलाई डाटा चाहिन्छ भने फोटो डेट सहित म तपाईँहरूलाई दिन्छु। आज यो समाजमा जातीय विभेद र छुवाछुतले आज त्यो समुदायलाई मात्रै होइन, आज तपाईँहरूका घरका छोरीहरू आज आफै आत्महत्या गरेका छन्। तपाईँहरूले हुर्किएका छोराहरू जातीय विभेद, यो छुवाछुत गलत हो, हामी यो समाज परिवर्तन गर्नुपर्छ, अन्तर्जातीय प्रेम गर्ने जोडीलाई साथ दिनुपर्छ, हामी यो समाज परिवर्तन गर्न चाहन्छौँ भन्ने तपाईँका छोराहरूले आज फेरि आफ्नो ज्यान आहुति दिइरहेका छन्। त्यसैले म भन्न चाहन्छु कि बिस्तारै हुन्छ, अघि मन्जितजीले भन्नुभयो बिस्तारै हुन्छ। म अलिकति तपाईँहरूलाई मैले समाधान पनि भन्न चाहन्छु। अहिले पनि धेरैजना युवाहरूलाई सोध्ने हो भने उहाँहरूको एउटै मात्रै कुरा आउँछ कि नाइ नाइ म त जाति विभेद मान्दिनँ, कहाँ मान्ने, म त मेरा सबै दलित साथीहरू छन्, म त सँगै खान्छु, सँगै हिँड्छु, होस्टेलमा सँगै बसेको छु, म त विभेद गर्दिनँ, कहाँ हामी पनि अहिलेको जमानामा पनि जातीय विभेद गर्ने छैन, मेरो त दलित साथी छ, मैले विभेदै गर्दिनँ भन्नुहुन्छ। तर उहाँले फेरि एउटा भन्नुहुन्छ कि अब के गर्ने, घरमा चाहिँ आमा बुवाले अलि मान्नुहुन्न, उहाँहरू पुरानै सोचको हुनुहुन्छ, अलिक गाह्रो छ कि घरमै लान पनि ठ्याक्कै बुवा आमाहरूले थाहा पाउनु भए पनि गाह्रो छ, मैले त मान्दिनँ, मेरो आमा बुवाले मान्नुहुन्छ, मेरो हजुरआमाले मान्नुहुन्छ। सबैभन्दा अहिलेको चाहिँ युवाहरू जति पढे लेखेको आफूलाई एकदमै सचेत भन्नुहुन्छ नि, तपाईँहरूलाई जन्माउने हुर्काउने हजुरबुवा हजुरआमा आमाहरू अझै धेरै सचेत र ज्ञानी हुनुहुन्छ। मैले उदाहरण दिन चाहन्छु, अहिले के भन्नुहुन्छ आमा बुवा हजुरबुवा हजुरआमाले कुनै पनि कुराको निर्णय गर्नु पर्यो भने छोरो पढेको छ, बुहारी पढे लेखेकी आइछन्, नातिनी पढेछन्, अब त बाबु अब उनीहरूले जे भने त्यही हुन्छ, अब त उनीहरूकै निर्णय चल्छ, अब उनीहरूले जे भने त्यही मान्ने हो, मलाई नसोध बाबु छोरालाई सोध भन्नुहुन्छ, हो कि होइन ल भन्नुहोस्। अनि अब तपाईँहरूले आफ्ना बुवा आमाहरूलाई यति त सम्झाउन सक्नुहुन्छ नि त, जातीय विभेद छुवाछुत भनेको यो कुनै एउटा धर्मको नाममा काम सिपको आधारमा हिजोको चाहिँ शासक वर्गले एउटा शासित वर्गलाई गरिएको यो एउटा थिचोमिचो हो, यो विभेद हो, केही पनि होइन, काटेर सबैको बराबर हो, एउटै हो भनेर तपाईँहरूले सम्झाउन सक्नुहुन्छ। ब्लड ब्याङ्कमा जाँदाखेरि कुन जातको ब्लड भनेर सोधिँदैन नि त, किनभने त्यति बेला त आफू बाँच्नु छ, त्यहाँ त दलित समुदायहरूले पनि ब्लडहरू दिएका छन्, त्यो ब्लडले कतै केही असर पार्छ कि भनेर हामीले नै अनि ब्लड डोनेसनका कार्यक्रमहरू चलाइराखेका छौँ। भनेपछि आफूलाई बाँच्नको लागि आफूलाई पर्दा त ब्लड ब्याङ्कमा कुन ब्लड भनेर सोधिँदैन, सबै कुरा चल्छ नि त। तर नचल्ने भनेको के हो भन्दा पानी नचल्ने हो र उसलाई सबैभन्दा सानो दर्जामा राखिने हो। हामीले यी यस्ता कुराहरू बुझाउन सक्छौँ अनि हामीले कानुन बुझाउन सक्छौँ। 2068 को जातीय छुवाछुत विभेदको ऐन छ, जहाँनिर चाहिँ कसैले चाहिँ जातीय विभेद गर्यो भने उसलाई अहिले पनि 3 महिनादेखि 3 वर्ष जेल छ अनि 20,000 देखि 2 लाख रुपियाँ अहिले पनि जरिवाना छ। अब चाहिँ जातीय विभेद गर्न हुँदैन है भनेर हामीले यो पनि सम्झाउन सक्छौँ। त्यसो हुँदा तपाईँहरूको काँधमा छ, तपाईँहरूले सम्झाउन सक्नुहुन्छ। त्यसैले परिवर्तन भनेको हामी आफैबाट सुरुवात गर्ने हो। तपाईँ परिवर्तन हुनुभयो र भएन भने तपाईँहरू आज घरमा गएर तपाईँहरूले हजुरबुवा हजुरआमा आमाहरूलाई भन्नुहोस्, उहाँहरूले सम्झिनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। त्यसो हुँदा मैले फेरि पनि के भन्न चाहन्छु भने धेरै खालका अभियानहरू छन्, हामीले सरसफाइका अभियानहरू गर्छौँ, हामीले धेरै अभियानहरू गर्छौँ। तर मैले आज म पनि हिन्दू धर्म मान्छु, मैले पनि मेरो बुवाको हातबाट टिका लगाउँछु, मैले दीपावली मेरो दाईहरूलाई मनाउँछु, तिजमा म सँगै अनि म पनि पहिरनमा सजिन्छु, म पनि यो समाजको जुन चलिआएको धर्मलाई म मान्छु, तर जुन धर्म मान्दै गर्दाखेरि अनि मैले चाहिँ त्यो विभेद खेप्नुपर्छ भने म अपमानित हुन्छु भने मैले धेरै त्यो धर्म मानिरहनु पर्छ भन्ने जरुरी छैन नि त। त्यसैले पनि यहाँहरूले एउटा धार्मिक सुधारका कार्यक्रमहरू गर्नुहोस्। ठाउँ ठाउँमा तपाईँहरूले गुरुकुलमा दलित जनजातिका बच्चाहरूलाई भर्ना गराउनको लागि अभियान चलाउनुहोस्। तपाईँहरूले विभिन्न मठ मन्दिरहरूमा दलित समुदायका पुजारीहरूलाई भर्ना गराउनुहोस्, तपाईँहरूले नियुक्ति गर्नुहोस् र तपाईँहरूले यो पुष्टि गरिदिनु पर्यो कि तपाईँहरू गुरुहरूले भन्नुहुन्छ जहाँ पनि कि कुनै पनि वेद पुराण गीता शास्त्र केहीमा पनि विभेद छैन भनेर भन्नुहुन्छ भने अब चाहिँ हिन्दू धर्म मान्नेहरूले जातीय विभेद र छुवाछुत खेप्नु पर्दैन, यो अन्त्य गर्छौँ र गऱ्यौँ भनेर तपाईँहरूले देखाइदिनुहोस्। हामी त्यही दिनको प्रतीक्षामा छौँ। होइन भने हामीले मान्दै गरेका धर्म, हामीले मान्दै गरेका संस्कारहरू यदि यो समुदायले फेरि आफू अपमानित महसुस गरेर उनीहरूले फेरि पनि म परिवर्तन गर्छु भनेर विकल्प खोजे भने हाम्रो एउटा यो धर्म, एउटा संस्कृति नै यो एकदमै धरापमा पर्नेछ। र तपाईँहरूले जुन आज एउटा सुरुवात गर्नुभएको छ, यो तपाईँहरूले धेरै पहिला गर्नुपर्ने हो। यो त धेरै ढिला भयो, धेरै ढिला भयो र पनि तपाईँहरूले आज गर्नुभयो। यसको लागि मैले तपाईँहरूसँग सहकार्य गर्न चाहन्छु। के गर्नुपर्छ, कहाँ तपाईँहरूले बोलाउनुहुन्छ यो समाजलाई, हाम्रो समुदायलाई बोलाउनको लागि, जुटाउनको लागि र यो अभियान सफल गराउनको लागि म तपाईँहरूको साथमा छु, सिङ्गो समाज साथमा छ। र आज तपाईँहरूले जुन आज यो कार्यक्रम गर्नुभयो यो असाध्यै सराहनीय छ। आज पनि हेर्नुहोस् न, हामी 21औँ शताब्दीमा जहाँ चन्द्रमामा मान्छेले पुगेर पनि बस्ती बसाउन जग्गा किन्दैछ के भनेपछि आज पनि हामी यो समाजमा हेर्नुहोस् त, अनि आज हाम्रा छोरीले कुनै एउटा दलित समुदायका छोरासँग प्रेम गर्दाखेरि कुजात हो चल्दैन भनेर आफ्ना छोरीका इच्छा चाहनाहरूलाई तपाईँहरूले मारेर बाँधेर आज त्यो विवाहलाई वर्जित गराइदिनुहुन्छ। आज पनि एउटै परिवार एउटै समाजमा बसेर पनि फेरि उच निचको चाहिँ यो संसारमै नभएको यस्तो अनि विचार बोकेर हामी बाँचिरहेका छौँ। अब त हामी आफैलाई पनि यो समाजको सभ्य युवा, म समाजको सभ्य मानव हो भनेर भन्दा चाहिँ हामी आफैले पनि यसरी शिर नुहाउन पर्ने अवस्था मैले देख्छु। त्यसैले पनि अब परिवर्तन हाम्रै पालामा छ। जातीय छुवाछुत मुक्त समाज अब हाम्रै पालामा सम्भव छ। त्यो सम्भव तपाईँहरूबाट सम्भव छ र तपाईँहरूले सुरु गर्नुपर्छ भनेर भन्दै जुन अवसर दिनुभयो यहाँ, यो अवसरको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यस्तै जातीय छुवाछुत मुक्त कार्यक्रमहरू अझै बढ्दै जाउन् र यसमा हाम्रो सहकार्य सधैँ रहनेछ भनेर भन्दै बिदा हुन्छु। Thank you so much.
यो दलितले उठाएको मुद्दा पनि होइन र दलितले चाहेर यो हट्ने मुद्दा पनि होइन, यो मैले जानेको मुद्दा हो होइन। मैले जान्दाखेरिसम्मलाई चाहिँ म ब्राह्मणको छोरो हुँ भने मैले तपाईँको हिजो मैले दलित भनेर चाहिँ छुट्याएको थिएँ भने मै मात्रले तपाईँको चाहिँ चाहेँ भनेदेखि यो जतिसक्दो चाँडो हुन्छ भन्ने गर्छु र म चाहिँ यो कुरामा तपाईँहरूको साथमा छु। म बनारस पढेर आएको भए पनि होइन, म शरीरमा जनेधारी गर्ने ब्राह्मण भए पनि म दलित भन्ने तपाईँको जात पनि मान्दिनँ र मान्नु पनि हुँदैन भन्ने पक्षमा सदैव तपाईँहरूको साथमा छु र विश्व हिन्दू युवा सङ्घ र विश्व हिन्दू महासङ्घको पनि यो एउटै धारणा हो, तपाईँहरूलाई मैले जिकिर गराउन चाहेँ।